पार्टी सभापति, उपसभापति र महामन्त्रीले गरेको सहमतिभन्दा अगाडि बढ्ने वास्तवमा त्यो हिम्मत कहाँबाट आयो, म प्रश्न गर्न चाहन्छु। नम्बर एक कुरा। नम्बर दुई कुरा, अनुशासन समितिका बीचमा भित्र पनि एउटा सहमति भएको रहेछ। अनुशासन समितिका सबै सदस्यहरूले अहिलेलाई सचेत गराउने सम्मको, सचेत गराउने तहसम्मको कारबाही मात्रै गर्ने, त्योभन्दा अगाडि नबढ्ने भन्ने सहमति पनि भएको रहेछ। सहमति एकातिर हुने, कारबाही अर्कातिर हुने, त्यति मात्रै होइन साथीहरू। अनुशासन समितिको 3 जनाले बहुमतको नाममा निर्णय गर्नुभएको रहेछ, 2 जनाले नोट अफ डिसेन्ट लेख्नुभयो। नोट अफ डिसेन्ट लेख्दाखेरि चाहिँ नि उहाँहरूका बिचमा भएको सहमति, उहाँहरूका बिचमा भएको एक प्रकारको समझदारीलाई समेत उल्लेख गरेर, पार्टी विधानलाई पनि उल्लेख गरेर उहाँहरूले नोट अफ डिसेन्ट लेख्नु भएको छ। त्यो तपाईँहरूले पढिसक्नु भएको छ। नम्बर 4, आदरणीय साथीहरू, हामीले दुई चार अक्षर पढेकै छौँ। यो विधान हामीले बनाएको, यसको परिमार्जन पनि हामीले बनाएको गरेको र नियमावली पनि हामीले जारी गरेको। नियमावली जारी गर्दा हामीले किटानी व्यवस्था के गरेका छौँ भने यो नियमावली प्रारम्भ भएको वा उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारवाही टुङ्ग्याइसक्नुपर्छ। हेर्नुहोस्, यो नियमावली जारी भएको, नियमावली 2076 जारी भएको रहेछ। अब नियमावली जारी भएको 6 महिनाभित्र त भन्ने कुरा आएन, त्यो कुरा आकर्षित भएन। तर उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारवाही टुङ्ग्याउनु पर्छ भनेर किटानी व्यवस्था गर्ने, लेख्ने, संविधानमा लेख्ने, संविधानमा चाहिने संसद विघटन गर्न पाइँदैन। संसद त एउटा प्रक्रिया सम्मत रूपबाट मौजुदा संसदले सरकार बनाउन सकेन भने प्रक्रिया सम्मत रूपबाट आफै विघटनमा जान्छ नि संसद। अहिलेको व्यवस्था यही हो नि। 48देखि पछाडिका सरकारहरूमा बार बार चाहिँ प्रधानमन्त्रीले संसद विघटन गरे भनेर चाहिँ राजनीतिक स्थिरता दिन हामीले यो व्यवस्था गरेको हो नि त। त्यो व्यवस्थालाई उल्लङ्घन गरेर विगतमा ओलीजीले संसद विघटन गरे जस्तो हो। नियमावलीमा एउटा कुरा लेख्ने, विधानको मर्म एउटा छ, सहमति एउटा छ, उच्च तहको सहमति पनि छ, अनुशासन समितिको सहमति पनि छ। हामीले भनेका छौँ पार्टीलाई अनुशासन र मर्यादामा राख्नुपर्छ, तर कुन आधारमा धाराको व्यवस्थालाई टेक्यौँ कि, पार्टी नेताको सहमतिलाई ख्याल गर्यौँ कि, अनुशासन समितिको समझदारीलाई पालना गर्यौँ कि, रातारात केन्द्रीय समितिको बैठक सकिसकेपछि अनुशासन समितिको नाममा एउटा विज्ञप्ति आयो। विज्ञप्ति आउँदा नाम कसको पर्यो, को को नेताहरूलाई अनुशासनको डन्डा चलाइयो भन्दा हिजो 14औं महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गरेको फरक विचार समूहका, आफूलाई भोट नदिएका, आफूलाई सभापति बनाउन योगदान नपुर्याएका, भोट हालेर योगदान नपुर्याएका है पार्टीलाई आजको स्थितिमा उभ्याउन कसैको व्यक्तिगत करिश्माले यो पार्टी उभिराखेको छैन। हामी सबैको जोडबलले, तपाईँ हामी सबैको योगदानले, तपाईँ हामी सबैको पसिनाले, तपाईँ हामी सबैको रगतले, तपाईँ हामी सबैको परिश्रमले यो पार्टी उभिएको छ। यो पार्टी सबैभन्दा ठुलो पार्टी भएको छ। हाम्रै योगदानले यो पार्टीले निर्वाचनमा जितेको छ। हाम्रै योगदानले यो पार्टीले आन्दोलनमा लोकतन्त्र प्राप्ति र पुनर्प्राप्तिको आन्दोलनमा हामीले चाहिँ नि उपलब्धि प्राप्त गरेका छौँ आदरणीय साथीहरू। त्यसैले को को छानिनुभयो भन्दा तेह्रथुमको महासमिति सदस्य चाहिँ वास्तवमा नेपालको राजनीतिमा व्यवस्था अर्को व्यवस्था हुँदा पनि आफ्नै प्रकारले योगदान गर्नुभयो। लोकतन्त्र आएपछि, प्रजातन्त्र आएपछि पनि योगदान गर्नुभयो। उहाँ नेपाली कङ्ग्रेसमा प्रवेश गरेपछि तेह्रथुममा हामीले खाता खोल्यौँ, तेह्रथुममा हामीले चाहिँ संविधान सभाको निर्वाचन जित्यौँ। देशभरि माओवादीको आँधी तुफान चलिराखेको बेलामा हामीले तेह्रथुममा संविधान सभाको निर्वाचन जित्यौँ। महत्त्वपूर्ण जनाधार भएको एउटा व्यक्ति तुलसी सुब्बामाथि अनुशासनको कारवाही अथवा अनुशासनको डन्डा बर्साउनु भयो। नम्बर एक कुरा, तेह्रथुम जिल्ला चुनाव पनि जिताउनु भयो। चुनाव जिताउनु भयो कि भएन? गत प्रतिनिधि सभामा चुनाव जितेको छ। चुनाव जितिसकेपछि सामान्यतया हामी भइगयो चुनाव जितिहाल्यौँ, अब कमी कमजोरी भएको छ भने हामी सचेत गराउँ, अब आइन्दा त्यस्तो काम नगर्ने भन्ने मानसिकता बनाउँछ। बाघी विद्रोह भएर चुनाव जितेकोलाई त हामी पार्टीमै भित्र्याउँछौँ, आमाफी दिन्छौँ। हुँदा हुँदा कतिपय जिल्लामा, बारामा, चितवनमा, तनहुँमा हामीले अस्ति नै उम्मेदवार भएकै साथीहरूलाई कारवाही फिर्ता गरेर हामीले विभिन्न ठाउँमा पुनर्स्थापना गरेर जिम्मेवारी पनि दिइसकेका छौँ। यस्तो चाहिँ पक्षपातपूर्ण, यस्तो विभेदपूर्ण, यस्तो खालको चाहिने कारवाहीको प्रक्रिया अगाडि बढाइएको छ। अर्को कुरा, विष्णु राई खोटाङको पार्टी सभापति भर्खर भर्खर जुङ्गा उम्रिन लागेको थियो, त्यो बेलामा जिल्ला विकासको सभापति उपसभापति भएको 2049 सालमा। र वास्तवमा भन्ने हो भने शिवदाई पनि यहाँ आउनुभएको छ, शिव बस्नेत चाहिँ विष्णु राई भन्ने बित्तिकै खोटाङ जिल्लाको पर्याय। अरू पनि नेताहरू हुनुहुन्छ, मैले अरू नेताहरूको अवमूल्यन गरे होइन। त्यस्तो व्यक्ति चाहिँ विष्णु कुमार राईमाथि कारवाहीको डन्डा उहाँहरूले चलाउनु भएको छ। पोखराको पूर्व पार्टी सभापति कृष्ण केसीको आफ्नै पहिचान छ, छुट्टै जनमत छ, प्रभाव छ जनतामा। पार्टी सभापति भइसकेको, पार्टी हाँकिसकेको कृष्ण केसीमाथि अनुशासनको कारवाही चलाउनु भएको छ। छानी छानी, ताकी ताकी, जिल्ला पनि ताक्ने, व्यक्ति पनि ताक्ने, जिल्ला पनि छान्ने, व्यक्ति पनि छान्ने, यो कस्तो खालको कारवाही हो? आज मुलुकले प्रश्न गरेको छ। त्यो प्रश्न गर्नैका लागि काठमाडौँको मुटुमा, राजधानीको मुटुमा सम्पर्क समितिहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। साथी, अर्को व्यक्ति मन्त्री भइसकेको, पुरानो पृष्ठभूमि नेपाली कङ्ग्रेसकै पृष्ठभूमि भएको र बिचमा समयक्रममा घटनाक्रममा चाहिँ अर्को एउटा राजनीतिक पार्टी दल गठन गरेर त्यो पार्टीलाई विलय गराएर नेपाली कङ्ग्रेसको नेता भएर सायद केन्द्रीय समितिमा पनि पुगिसक्नु भएको कुमार खड्का, आमन्त्रित केन्द्रीय सदस्य भइसक्नु भएको, मन्त्री भइसक्नु भएको कुमार खड्का, जसको छुट्टै प्रभाव छ, जसको छुट्टै एक प्रकारको चाहिँ योगदान र पहिचान छ, त्यो व्यक्ति कुमार खड्कामाथि। तराईको सबैला नगरपालिकाको नगर सभापति खट्टु यादव होइन, खट्टु यादव एउटा चाहिँ मधेसी मूलको तराईमा नेपाली कङ्ग्रेसको स्तम्भ भएर खम्बा भएर बसेको। भावनाजी यहाँ महिला हुनुहुन्छ पोखराको, धेरै साथीहरू जसमाथि अनुशासनको चाहिने कारवाही उहाँहरूले चाहिँ चलाउनु भएको छ। यो विधि सम्मत पनि छैन, यो राजनीतिक पनि छैन, यो समझदारी मुताबिक पनि छैन, अनुशासन समितिको समझदारी मुताबिक पनि छैन, यो पार्टी सभापतिसँग पदाधिकारीहरूले गरेको चाहिँ सहमति र समझदारी मुताबिक पनि छैन, नियमावलीको व्यवस्था मुताबिक पनि छैन, विधि सम्मत पनि छैन। आदरणीय साथीहरू, एउटा श्रीमद् भागवत गीताले भन्दो रहेछ के भन्दो रहेछ भने विधि नमान्नेलाई स्वर्गमा पनि ठाउँ छैन। जसले विधि मान्दैन नि, जसले शास्त्र मान्दैन, त्यसलाई स्वर्गमा पनि ठाउँ छैन। हेर्नुहोस्, यस्तो खालको चाहिँ वास्तवमा चाहिँ कारवाही चाहिँ अहिले प्रकरणलाई अगाडि बढाइएको छ र यो कारवाहीको प्रकरण चाहिँ अनुचित छ, यो प्रतिशोधपूर्ण छ, पूर्वाग्रहपूर्ण छ। त्यसैले हाम्रा केही साथीहरूमाथि चलाइएको कारवाहीलाई हामीले चाहिँ स्वीकार गर्न सक्दैनौँ र आज हामीले पार्टी सभापतिलाई अनुरोध गर्न पनि, केन्द्रीय सभापतिलाई एकै ठाउँमा भेला भएर जिल्लाका 4 जिल्लाका 5 जिल्लाका अर्को वा वीरगञ्जको पर्साको युवा नेता क्षेत्रीय सभापति महामन्त्री गगन कुमार थापाले चिठी लेखेर त्यो कारवाहीको विषयमा कुनै प्रक्रिया अगाडि नबढाउनु, जुन ठाउँमा उहाँ हुनुहुन्छ त्यही ठाउँमा काम गर्न दिनु भनेर महामन्त्रीको चिठीलाई जिल्लाले त लत्यायो लत्यायो, महामन्त्री भनेको एउटा संस्था पनि हो। हेर्नुहोस्।
21-22 हजार भोट ल्याउनु भयो, गठबन्धनले उम्मेदवार दिएको मान्छेले 1100 भोट ल्यायो। निर्णय कुन ठिक थियो कुन बेठिक थियो जनताले भनिसक्यो। आज पार्टीलाई क्रमिक रूपमा काङ्ग्रेसका पुराना पुराना मान्छे, इतिहास रक्षा गर्ने मान्छेहरूबाट पार्टी खोज्दै नेपाली काङ्ग्रेस पार्टी विनोद चौधरी, आरजु राणा जोसुकै होस्, यो प्रवृत्तिमा पार्टी सुम्पिँदै जाने हो भने अप्ठ्यारो दिनमा यी पार्टीमा रहलान् कि नरहलान् ती मान्छे सोचौँ त। 20औं वर्षसम्म पार्टीमा लागेर बचाएका मान्छेले पार्टीको माया गर्छ कि एउटा केही पाउनको लागि पार्टीमा आएको मान्छेले पार्टीको रक्षा गर्ला? हाम्रो अन्तरात्माले सोचौँ त। यो काङ्ग्रेसलाई दुःख पर्दा, भोलि सङ्कट पर्दा, भोलि जेल जानु पर्यो भने, पुलिसको लाठी खानु पर्यो भने विक्रम खनाल टाउको फुटाउन जाला कि विनोद चौधरी आउला बाटो सडकमा? अनुमान गर्नुहोस् त। त्यसरी पार्टी बाँच्छ? यिनले मागेको के हो? पार्टीको आदर्श, आफ्नो इज्जत, त्यही होइन भनेको। आज अनुशासनको डन्डा। यो मलाई किन यो कुरो यहाँहरूको बिचमा राख्दैछु भने पार्टीको अनुशासनका आयामहरू धेरै हुन्छ। चुनाव एउटा घटना हो, चुनावमा मत हाल्नु र उम्मेदवार हुनु मात्रै पार्टी हो त? त्यति मात्रै हो त अनुशासनको दायरा? त्योभन्दा पर धेरै टाढा पार्टी छैन। पार्टीको नीतिहीनता पनि अनुशासनको दायराभित्र पर्छ। पार्टीको नीति सिद्धान्त बेच्नु पनि सत्ताको लागि कुर्सीको लागि पार्टीको सिद्धान्त बेच्नु पनि, अपमान गर्नु पनि अनुशासनभित्र पर्छ। पर्छ कि पर्दैन? भ्रष्टाचार गर्नु, जे जति कुराहरू छ ती सबै अनुशासनभित्र पर्छ कि पर्दैन? अघि देवेन्द्र कणेलजीको कुरो उठाउनु भयो, कति ठुलो अपराध थियो। अहिले उहाँ प्रसङ्गवश तपाईँहरूको बिचमा राखौँ, अनुशासन समितिकै एकजना सदस्यको विरुद्धमा उजुरी छ। अनुशासन समितिकै एकजना सदस्यको विरुद्धमा उजुरी कस्तो छ भने मेयरको चुनावमा 628 भोटले हार्यो त्यो उहाँको वडामा, त्यही वडामा अध्यक्ष 28 भोटले हार्यो वडा अध्यक्ष, तर त्यही वडामा 4वटा नगरपालिकाका सदस्य चुनाव जिते र वडाका सम्पूर्ण कार्य समितिका मानिसहरू बसेर उहाँलाई कारवाही गरी पाऊँ भनेर प्रमाणसहित उजुरी छ अनुशासन समितिकै सदस्य मार्फत। उहाँको फेसबुकमा मैले हेरेँ, एमाले पार्टीमा कारवाही गर्यो, एमाले पार्टी त बलियो हुँदै गयो, काङ्ग्रेसमा के अन्तर्घात गर्ने यस्तै किसिमले कायम राख्ने हुने पार्टी बन्ला। उहाँको मैले पढेँ फेसबुकमा। यो पार्टी र एमाले पार्टीमा धेरै फरक छ। काङ्ग्रेस पार्टी हो यो र एमाले पार्टीको सर्वसत्तावादी जनवादी केन्द्रीयतावादमा आधारित सिद्धान्तै फरक छ, धेरै फरक। त्यसैले म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यी ती निर्णयहरू कति निष्पक्ष छन्, कति व्यवहारिक छन्, कति पारदर्शी छन्, ती कुरो महत्त्वपूर्ण विषय हो। अनुशासन हुनु हुँदैन भन्ने प्रश्न होइन, अनुशासन हुनैपर्छ, तर अनुशासन उल्लङ्घन हुने कारणको खोजी गर्नुपर्छ। रोग होइन कि रोग लागेको कारण के हो, त्यो कारण जिम्मेदार छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, चारैतर्फ घेराबन्दीमा परिसकेको छ पार्टी। एकातिर कम्युनिस्टहरूको एकीकरण हुँदैछ, सारा कम्युनिस्टहरू एक गट हुँदैछन्, त्यो सङ्केत आइराखेको छ। राष्ट्रपति भएका मान्छे, उपराष्ट्रपति भएका मान्छे पार्टीको सदस्य लिएका छन्। हेर्नुहोस्, एकातिर पुराना पार्टीहरू कोही काम लाग्दैन भन्दैमा नयाँ नयाँ चिजहरू उदय भइरहेको अवस्था छ। चारैतर्फबाट घेराबन्दी भएको बेलामा कार्यकर्ताको मनोबल कसरी उकास्ने, पार्टीको एकतालाई कसरी कायम राख्ने, जनताको टुटेको मनलाई कसरी जोड्ने प्रधान विषय त त्यो हो नि। त्यतातिर ध्यान छैन। यदुवंशी जस्तो आपसमै सिद्धिने काम यो केन्द्रीय समिति गर्दैछ। यो केन्द्रीय अनुशासन समितिको नाममा कसको लागि यो गर्दैछ? त्यसैले म यहाँहरूको बिचमा के गर्न अनुरोध गर्न चाहन्छु भने कार्यकर्ताहरू फलानु कारवाहीमा पर्यो फलानु पर्यो भनेर होइन। मलाई महाभारतकै एउटा कथा याद आयो। भीष्मजी, भीष्म पितामह द्रौपदीको चिरहरण हुँदा पनि मौनै बसे। जसले बिहे नगरिकन हस्तिनापुरको रक्षाको लागि जो बसेका मान्छे थिए भीष्म पितामह, त्यति महान मान्छे, उनलाई थाहा छ मैले अन्यायको साथ दिइराखेको छु। उनको मौनताले द्रौपदीको चिरहरण भएको छ, सारा समाप्त भयो। त्यो सबैले हामीले सुनेकै छौँ कथा। बाण सैयामा बस्दाखेरि बेलुका उनले कृष्णसँगको संवाद उनले भनेछन्, मेरो मौनताले सत्यको मृत्यु भयो भनेर उनले अन्तिममा बोलेका रहेछन्। मेरो मौनताले सत्यको मृत्यु भयो। आज देशभरिमा यस्ता किसिमका घटनाहरू घटिरहँदाखेरि, पार्टीमा यो किसिमको चरम अन्याय हुँदाखेरि, पार्टीभित्र चरम विकृति बढिरहँदाखेरि यदि कार्यकर्ता मौन रहन्छन् भने यो मौनता भनेको नेपाली काङ्ग्रेसको मृत्युको साक्षी भएको हुन्छ। हेर्नुहोस्, त्यसैले हरेक कार्यकर्ता बोल्नुपर्छ। आज कुमार खड्का पर्यो भनेर होइन, आज फलानु राई पर्यो भनेर होइन कि यो प्रवृत्ति हो, यो एउटा तपाईँको सङ्केत हो, यो दृश्य राम्रो होइन।
हामीले के सोचेको होइन भने यो कांग्रेस बनिरहँदाखेरि हाम्रो कांग्रेस पार्टीको अधिवेशनमा समेत सयौंको सङ्ख्यामा प्रहरी प्रयोग गरेर हाम्रा पार्टी सभापतिहरू पार्टी सभापति बन्लान् भन्ने अपेक्षाले हामी कांग्रेस बनेका होइनौँ। त्यो घटनाहरू हामीले दिनदाडा हामीले देख्यौँ। त्यसको ज्वलन्त साक्षी त गुरुदाई नै हुनुहुन्छ। हामीले यस महाधिवेशन सकिसके पश्चात एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा म त गइनँ त्यो दिन, तर मैले सुने गुरुदाईले त्यो कुरा सशक्त रूपमा उठाउनु भयो अरे भन्ने कुरा। र मैले यो कुरा भन्नुपर्छ, आज साथीहरू जो कारबाहीमा पर्नुभएको छ, तपाईँहरूभन्दा धेरै अगाडिदेखि हामी सफरर हो। हामी गत 14औं अधिवेशनको पूर्व सन्ध्यामा राजेन्द्र बजगाईजी हुनुहुन्छ, तपाईँहरू धेरैलाई थाहा होला, कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। यो मिडिया मार्फत नेपालको इतिहासमा यो दर्ज गराएर भोलि हाम्रो आउने सन्ततिले पढुन् कि आफ्नै पार्टीभित्र सत्ता क्याप्चर गर्नको निम्ति कतिसम्म राज्य सत्तालाई दुरुपयोग गरिएको थियो, नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा आफ्नै साथीहरूलाई कसरी दमन गरिएको थियो, कसरी प्रहरी प्रयोग गरिएको थियो भन्ने कुरा कमसेकम हाम्रो सन्ततिहरूले पनि बुझुन् भन्नुको निम्ति आज तपाईँहरूको सामनेमा म राख्दैछु। साथीहरू, मेरो घर वरिपरि 100 जनाभन्दा बढी सिभिल प्रहरीहरू, म हिँड्दाखेरि मेरो गाडी वरिपरि सयौँको सङ्ख्यामा पुलिसहरू, 25-30वटा मोटरसाइकल, 4-5वटा सिभिल गाडी प्रयोग गरेर 14औं महाधिवेशनमा सम्पत्ति शुद्धिकरणको हाकिम तपाईँहरूले भेट्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, तत्कालीन अवस्थामा प्रेम भट्टराई हुनुहुन्थ्यो। उहाँले समेत एउटा सिभिल डिएसपी सहित राखेर याज्ञनीतिमा कैयौँ घन्टासम्म हामीलाई थुन्नुभयो। म प्रेम दाईलाई धन्यवाद दिन चाहन्छु। उहाँ मेरो गाउँको, मेरो स्कुलको, मेरो सिनियर दाई हुनुहुन्थ्यो। उहाँले मलाई एउटा अवसर दिनुभयो, हनुमान ढोका जाने कि अघोषित रूपमा तिमी हामीसँग बस्ने भन्नुभयो। मैले भने दाई अब उपाय निकाल्नुहोस् भने मैले तपाईँहरूलाई म ढाँट्दिनँ। र यसरी 14औं महाधिवेशन सम्पन्न गरियो। त्यस पश्चात तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, 2030 सालमा नेपालको इतिहासमा नेपाली काङ्ग्रेसले असाइलममा भएका आफ्ना कार्यकर्ताहरूलाई खोले खुवाउनको निम्ति, जाउलो खुवाउनको निम्ति जब पैसाको अभाव भयो, जब आर्थिक अभाव भयो, त्यति बेला बीपी कोइराला, गिर्जाहरू, सुशील दाईहरू सबै मिलेर नेपालको एउटा चाहिँ राज्य सत्ताले पैसा बोकिराखेको विराटनगरबाट काठमाडौँ आइरहेको एउटा प्लेन अपहरणको एउटा घटना घट्यो। त्यो घटनाको एउटा मुख्य पात्र त्यति बेला युवा अवस्थामा हुनुहुन्थ्यो हाम्रो बसन्त भट्टराई दाई, जो ककपिटमा बसेर ग्रेनेड खोल्नको निम्ति रेडी हुनुहुन्थ्यो, आफ्नो जीवन आहुति दिनको निम्ति तयार हुनुहुन्थ्यो। अनि त्यस्ता मान्छेहरूलाई समानुपातिकबाट हटाएर 25 पल्टसम्म चुनाव हारेका हाम्रा अरू नेताहरूलाई यो राज्य सत्तामा ल्याइयो र उनीहरूले के गरे भने हामी जस्ता शेखर कोइराला गुटका, हामी जस्ता फरक मत राख्ने मान्छेहरूलाई राज्य सत्ता दुरुपयोग गरेर प्रचण्डलाई गएर रिक्वेस्ट गरेर धम्क्याएर प्रहरी प्रयोग गरेर लगेर चाहिँ उहाँहरूले थुन्नुभयो। अदालतमा भएको भए सम्भवतः म तपाईँहरूको अगाडि आज हुने थिइनँ होला। अदालतको एउटा आदेशको कारणले म अहिले पनि सम्झन चाहन्छु, मैले नाम बिर्सेँ, तर उहाँको पारिवारिक ब्याकग्राउन्ड काङ्ग्रेस रहेछ पछि मैले पत्ता लगाएँ र त्यति बेलाको जिल्ला न्यायाधीशले भोलिपल्ट यो गिरफ्तारी चाहिँ न्यायपूर्ण छैन भनेर उहाँले 2 पेज नलेखिदिएको भए, नछुटाइदिएको भए अहिले अझै अर्को 1-2 वर्षसम्म जेलभित्र सडाउने उहाँहरूको प्लान थियो। त कल्पना गर्नुहोस् त, हिजो एउटा समय थियो, गिर्जाहरूको टाइम थियो, हाम्रै तपाईँहरू नेताहरू जो हुनुहुन्छ, दाईहरू, मैले कञ्चनपुरदेखि बडा सिनियर दाईहरू देखिरहेको छु, तपाईँहरूको पालामा कञ्चनपुरको एउटा काङ्ग्रेसलाई प्रहरीले एक लट्ठी हान्दा मोरङको काङ्ग्रेसलाई दुख्थ्यो, हुम्लाको एउटा काङ्ग्रेसमाथि मण्डलहरूले दमन गरिरहँदाखेरि तल हाम्रो तराईको अथवा अलङचुङ्गलाको अर्को हाम्रो एउटा काङ्ग्रेसलाई दुख्थ्यो, पीडा हुन्थ्यो। कति ठुलो भातृभाव, कति ठुलो मित्रभाव काङ्ग्रेस काङ्ग्रेस जनको बिचमा थियो। तर आज जब पछिल्लो, विशेषतः पछिल्लो 10 वर्ष, त्यसमा पनि यो गत 4 वर्ष जब 14औं महाधिवेशन पछाडि जब राज्य सत्ता पार्टी सत्तालाई क्याप्चर गरियो, एउटा समूहको नाममा क्याप्चर गरियो, त्यस पश्चात तपाईँलाई म इमान्दारितापूर्वक भन्छु, मेरो देश भ्रमणबाट मैले पाएको कन्क्लुजन हो, जिल्लाको नामसहित भनिदिन सकिन्छ। कैलालीमा जानुहोस्, पूर्व जिल्ला सभापतिहरूदेखि लिएर पूर्व महाधिवेशन प्रतिनिधि, पूर्व महासमिति सदस्यहरू, पञ्चायतदेखि लडेका सयौँ पल्ट, बिसौँ पल्ट चाहिँ तपाईँको गिरफ्तारीमा परेका, डेमोक्रेसीको निम्ति गिरफ्तारीमा परेका हुनुहार साथीहरूलाई आस्थाको आधारमा, गुटको आधारमा क्रियाशीलबाट वञ्चित गरिएको छ। आफूलाई मन नपरेका मान्छेहरूलाई टिकट दिनबाट वञ्चित गरिएको छ। त्यति गर्दा टेरेन भने गिरफ्तार गराइएको छ। यो काङ्ग्रेस पार्टी आज कसरी चलिरहेको छ तपाईँहरूको अगाडि तपाईँ देख्दै हुनुहुन्छ। आज साथीहरू हेर्नुहोस्, चुनाव भएको 3 वर्ष बितिसक्यो, अनि चुनावमा चाहिँ तिमीले हँसिया हतौडामा भोट हालेनौ, तिमीले कलममा भोट हालेनौ, अनि त्यति मात्रै होइन, साथीहरूले अहोरात्र रूपमा खटेर चुनाव जिताउनु भयो। मान्छे चुनाव जितेर आएर लोगो लगाएर पार्लियामेन्टमा मेम्बर भएर भित्र छिरिसके, अनि तिमीले असहयोग गर्यौ भनेर हाम्रा साथीहरूको राजनीतिक हत्या गर्ने काम भएको छ।
यसको हामीले देशैभरिबाट हरेक क्रियाशील साथीहरूले आफ्ना ठाउँबाट, घरबाट, आफ्नो टोलबाट, आफ्नो वार्डबाट, जिल्लाबाट यसको प्रतिकार गर्नुपर्छ। साथी हो, एक दिन मरेर जाने जिन्दगी हो, छोड्नुहोस्, केही हुनेवाला छैन। हाम्रा क्रियाशील कटाउनेहरूलाई भगवान्ले टिकट कटाउनेवाला छन्। ईश्वरभन्दा माथि कोही हुँदैन। म तपाईँहरूलाई एउटा घटना सुनाउन चाहन्छु, सत्यमा आधारित। भगवान गौतम बुद्धको जीवनकाललाई हामीले गौण रूपमा अध्ययन गऱ्यौँ भने उहाँका एकजना काकाका छोरा देवदत्त भन्ने झन्डै झन्डै समकक्षी, तर उहाँको दाई हुनुहुन्छ र उहाँले सदैव सदैव बुद्धलाई दुःख दिनुहुन्छ। त्यो बुद्ध चाहिँ सिद्धार्थ गौतम हुँदादेखि बुद्धले बुद्धत्व प्राप्त गरेसम्म उहाँले सधैँ दुःख दिनुहुन्छ र हुँदा हुँदा कैयौँ पटक त देवदत्तले बुद्धलाई मार्ने योजना समेत बनाउनुहुन्छ। म तपाईँहरूलाई कुनै कथा भने होइन, यो लेखिएको इतिहास, जीवन्त इतिहासको बारेमा म तपाईँहरूलाई सुनाउँदैछु। र देवदत्तलाई भित्र के छ भने बुद्धलाई मैले सखाप पार्न पाएँ भने, यो बुद्धलाई मैले मारिदिन पाएँ भने, या कुनै हिसाबले मैले बदनाम गरिदिन पाएँ भने यो कपिलवस्तुको राजकाज मेरो हातमा आउँछ भन्ने उनको मानसपटलमा हुन्छ। हुँदा हुँदा जब बुद्धले बुद्धत्व प्राप्त गर्नुहुन्छ, प्राप्त गरिसके पछाडि अब बुद्ध त धेरै पपुलर हुने भए। बुद्धका पछाडि त हजारौँ हजार मान्छेहरू, व्यापारीहरू, उद्योगपतिहरू, राजाहरू, मन्त्रीहरू पछाडि लाग्न थाले, बुद्धका डिसाइपल बन्न थाले। भनेपछि अब के गर्ने त भनेपछि अब सङ्घमा आफै प्रवेश गर्ने, बुद्धको कमिटीलाई सङ्घ भन्थ्यो, त्यो सङ्घमा चाहिँ आफै प्रवेश गर्ने र त्यहाँभित्र फेरि भाँडभैलो मचाउने भनेर देवदत्त भिक्षु बन्नुभयो। देवदत्त भिक्षु बनिसके पछाडि देवदत्तले बुद्धको सङ्घलाई पनि टुक्र्याउनु भयो र पछि टुक्रिसके पछाडि सङ्घमा गएका धेरै भिक्षुहरू त फेरि फर्किए। अब त्यतिले नपुगेपछि देवदत्तले एउटा षड्यन्त्र गर्नुहुन्छ। अन्तिममा के गर्नुहुन्छ भने बुद्ध चाहिँ एउटा पहाडको मुनिबाट हिँडिरहेको हुनुहुन्छ। पहाडको माथि चुचुरामा बसेर उहाँले ठुलो ढुङ्गो झारेर बुद्धलाई मार्ने प्रयत्न गर्नुहुन्छ। हुन्छ के भने इतिहासले के भन्छ भने जुन ढुङ्गो उहाँले झारेर बुद्धलाई किट्न खोजिरहनु भएको थियो त्यो यसरी झारौँ भन्दाखेरि उहाँ चिप्लिनुहुन्छ, लड्नुहुन्छ र बुद्ध उभिएको ठाउँमा ठ्याक्राकै झर्नुहुन्छ पहाडको तल। त्यसबाट बुद्धले उठाएर लानुहुन्छ, उपचार गर्नुहुन्छ, तर देवदत्त बाँच्नुहुन्न, देवदत्त बाँच्दैन, देवदत्तको मृत्यु हुन्छ। यानि कि मैले तपाईँलाई यो कहाँ जोड्न खोजेको हो भने अहिले हामीले हिजो अस्ति भर्खर झलझली मलाई याद छ, यही ठाउँमा हामीले भेला राखेर नेपाली काङ्ग्रेसको धेरैवटा पदाधिकारीहरूलाई मत दिएर हामीले जिताएर पठाएको। आज हाम्रा साथीहरूलाई कारवाही भइरहँदा हामीले मत दिएर जिताइएका पदाधिकारीहरूको रोल अर्को देवदत्तको जस्तो नबनोस् र उहाँहरूले यदि अपराध कर्म गर्नुभएको छ, षड्यन्त्रमूलक ढङ्गले हाम्रा साथीहरूलाई कारवाही गर्ने पक्षमा काहीँ न काहीँ उहाँहरूको अघोषित रूपमा त्यसमा चाहिँ उहाँहरूको चाहिँ समर्थन छ भने लेखेर राख्नुहोस्, यो तपोभूमि हो, यो काठमाडौँ त अझ तपोभूमि हो। अझ हाम्रो विष्णु राई दाई जहाँबाट आउनुभएको छ खोटाङको हलेसीमा त पद्मसम्भवले 3 महिनासम्म ध्यान गर्नुभएको दुनियाँको सबभन्दा ठुलो 3वटा शक्तिपीठमध्येको एउटा पीठ हो र उहाँ राईको बच्चा हो, जनजाति हो। एकपल्ट उहाँले पूजा गर्नुभयो भने धेरै देवदत्तहरू खलास हुनेवाला छन्। त साथीहरू, आज काङ्ग्रेसको हाम्रो धारणा के हुनुपर्थ्यो, हामीले के गर्नु पर्थ्यो? हामीले देशको आर्थिक विकास कसरी गर्न सकिन्छ, समुन्नत नेपाल कसरी बनाउन सकिन्छ, पर हाम्रो हुम्लामा, हाम्रो डोल्पामा, हाम्रो मधेसमा, हाम्रो पहाडमा अहिले भर्खर एसएलसी पास गर्दै गरेका, यसैपालि पास गर्दै गरेका छोरीहरू जो नर्स बन्न चाहन्छन्, जो डाक्टर बन्न चाहन्छन्, जो सिए बन्न चाहन्छन्, जो IT expert बन्न चाहन्छन्, ती बच्चाहरूलाई पढ्ने व्यवस्थाको सुनिश्चितता हामीले कसरी गर्न सकिन्छ। अनि गाउँमा अहिले किसानहरूको खेतमा कैयौँ ठाउँमा कुलोहरू भत्किएका छन्, ती इमर्जेन्सी बजेट प्रदान गरेर हाम्रो राज्य सत्ता, हामी बसेको राज्य सत्ताले कसरी ती पैनीहरू, ती कुलोहरू बनाउन सकिन्छ। ट्याक्सी चालकहरूका बच्चा स्कुल जान सक्ने अवस्था कसरी क्रिएट गर्न सकिन्छ। एउटा कर्मचारी जो साँच्चीकै घुस खाँदैन, उसले काठमाडौँमा बसेर एउटा सुब्बाले अथवा एउटा खरदारले आफ्ना हुनहार साना चिचिला बच्चाहरूलाई कसरी एउटा फक्राउँदो सुन्दर फुल जस्तो एउटा जिन्दगी बोकेका बच्चाहरूलाई कसरी एउटा डाक्टर अथवा इन्जिनियर बनाउन सक्छ अथवा सिए बनाउन सक्छ। भविष्यमा हाम्रा प्रत्येक घरमा हाम्रा बच्चाहरू कसरी इन्डिपेन्डेन्ट आफै बाँच्न सक्ने स्वावलम्बी नेपालीहरू बन्न सक्छन् र संसारको समृद्ध कन्ट्री 10वटा कन्ट्रीहरूमध्येमा आगामी 20 वर्षभित्रमा यो मुलुकलाई कसरी पुर्याउन सकिन्छ भन्ने टपिक्समा आज काङ्ग्रेसको बहस हुनुपर्थ्यो। तर आज काङ्ग्रेस अल्मलिएको छ। आज काङ्ग्रेस अल्मलिएको छ। काङ्ग्रेस पार्टीभित्र कसरी शेखर कोइरालाको गुटलाई सक्ने, कसरी गुरु घिमिरे, सुनिल शर्मा लगायतका, विष्णु राईहरू लगायतका सबै साथीहरूलाई सेबोटेज गर्ने र 85मा कसरी फेरि सत्ता क्याप्चर गर्ने। तर मलाई के लाग्छ भने यो यस्तो जुन सपना साथीहरूले देखिरहनु भएको छ नि, हामी पनि राजनीति नै गर्दैछौँ, हामी पनि गिर्जाको क्षेत्रबाट आएको मान्छे हो। मजदुर आन्दोलनदेखि गिर्जाहरूले कसरी लड्नुभयो भन्ने इतिहास राम्रो पढेका छौँ हामीले। र जेनेटिकल्ली हामी कोइराला नभए पनि हामी आस्थाका आधारमा हामी कोइराला हौँ। राणा शासन ढालेको कोइरालाहरूको त्यो बुद्धि हामीसँग पनि छ। अहिले जेनेटिकल रूपमा राणाहरूको यो जिन राणाहरूको काङ्ग्रेसभित्र नभए पनि तर बुद्धि चाहिँ 7 साल अगाडिको राणाहरूको जस्तो र व्यवहार जुन आफ्ना कार्यकर्ताहरूमाथि काङ्ग्रेस पार्टीभित्र गरिराखिएको छ, हामी बीपी कोइरालाको आत्मा बोलाएर भए पनि एउटा सखाप बनाउँछौँ। हवस् त साथीहरू, लामो भयो होला। अब हामी कर्मचारी होइन नि, हामी त आस्थाको आधारमा लागेको र तपाईँहरू हामी सबै हाम्रो आफ्नो हैसियत छ, हाम्रो आफ्नो कन्ट्रिब्युसन छ यो पार्टीमा। मृदुला दिदी यहीँ हुनुहुन्छ। 62-63को आन्दोलनमा जब गिर्जा हाउस एरेस्ट हुनुहुन्थ्यो, सुजाता दिदीलाई लिएर मोटरसाइकलमा भागेर दिल्ली हुँदै अमेरिका गएर दिदी कहाँ निःशुल्क भात खाएर आएको। एकपल्ट ताली पड्काइदिनुहोस् त दिदीका नाममा। कैयौँ काङ्ग्रेस पाल्नुभयो उहाँले। सुशील दाईदेखि लिएर गिर्जादेखि लिएर हामी जस्ता सडकबाट गएकाहरूलाई पनि अमेरिकामा चाहिँ म्यानहाटनमा राखेर उहाँ चाहिँ साइनिङ स्टार कि के भन्ने रेस्टुरेन्ट थियो दिदीको, म्यानहाटनमा चाहिँ कैयौँ 17 दिन त मैले बसेर निःशुल्क खाएको सुतेको।
त्यही क्षेत्रमा फेरि जुन बेलामा मैले अन्तर्घात गरेँ भने त्यो बेलामा 1306 मतले नेपाली काङ्ग्रेसले जित्यो। यसको अर्थ के भन्दाखेरि नेपाली काङ्ग्रेसले विगतको निर्वाचनभन्दा मैले अन्तर्घात गरेको निर्वाचनमा 1976 मतले जित्यो। नेपालभरिमा नेपाली काङ्ग्रेसको मत बढे, पहिलो निर्वाचनभन्दा पनि मत बढेको 12वटा निर्वाचन क्षेत्रमध्ये त्यो एउटा निर्वाचन क्षेत्र पनि रहेछ जहाँ 21.55% मत बढ्यो। अन्तर्घात गर्दा मत बढ्छ कि घट्छ भन्ने पनि चेत नहुनेहरू न्यायाधीश भएर बस्नु भएको छ। एकदमै चिन्ता लागिरहेको छ। क्षेत्रीय समितिले, जिल्ला समितिले, जिल्ला अनुशासन समितिले यहाँ कुनै पनि प्रकारको अन्तर्घात भएको छैन भनेर यहाँ पत्र पठाउनलाई अस्वीकार गर्यो। समितिसँग अडियो भिडियो छ भन्नुभयो, मैले सुनौँ न भनेको त के अरे समीक्षा बैठकको रहेछ। त्यो सुन्दाखेरि त मलाई पुरस्कार दिनुपर्ने देखिन्छ। त्यहाँ त अनुशासन समितिले त प्रमाणहरूलाई सुन्ने हेर्ने पनि गर्दो रहेछ, त्यो प्रमाण दिनै पर्ने रहेछ। हिन्दी फिल्मको चक्का दिएको भए नि, दोहोरी गीत दिएको भए भने पनि त्यही प्रमाण मान्ने उहाँहरूको प्रचलन रहेछ। यस्तो चिन्ता अनुशासन समितिको एकजना सदस्य र मेरो उजुरीकर्ता बिन्दु कुमार थापाको संयुक्त रूपमा व्यवसाय सञ्चालन गरेर बस्नु भएको छ। बिजनेस पार्टनर हुनुहुन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नेपाली काङ्ग्रेसमा लागू हुँदैन। एउटा मान्छे उजुरी दिन्छ, एउटा साझेदार बिजनेस पार्टनर अर्को बिजनेस पार्टनर निर्णय गर्छ हो ठिक हो भनेर। केन्द्रीय सदस्य साथीहरूले यसलाई बुझ्न पर्छ कि पर्दैन, यो कुरा मैले यहाँ निवेदन गर्न चाहन्छु। मेरो अनुरोध यहाँ पुनरावेदन, पुनरावलोकन, माफीनामा यस्ता विषयमा म यहाँ चर्चा गर्न गइरहेको छैन। अनुशासन समितिले ठिक तरिकाले काम गर्यो कि गरेन, कहीँ अनुशासन समिति चुक्यो कि फस्यो कि प्रभावित भयो कि सही निर्णय गरेको कि भनेर पत्ता लगाउन पर्यो। त्यो समिति बनाएर शेखर दाईको नेतृत्वमा जो एउटा अभियान छ, त्यो अभियानले मैले गल्ती गरेको भए मेरा लागि माफी मागिदिन पर्दैन। मैले गल्ती गरेको हो कि होइन, मैले अनायकमा सजाय पाएको हो कि होइन, वा मेरा जस्ता अन्य साथीहरू बिना कारणले सजाय पाएको हो कि होइन भनेर हेर्न पर्ने हुन्छ। बहुत दुःखका साथ भन्नुपर्छ, यहाँ त शेखर कोइरालाका समूह भनेर कारवाही गरे भन्दा त तपाईँहरूसँग त राजनीतिक कारण भयो नि त साथीहरू। म त शेरबहादुर दाईको समूहको कार्यकर्ता, उहाँको समूहबाट गण्डकीमा महामन्त्री लडेर 8 भोटले हारेको, सबैभन्दा सर्वाधिक मत ल्याएको उहाँको समूहबाट। तपाईँलाई त राजनीतिक आस्थाका कारणले कारवाही गरियो भने चाहिँ मैले के का कारणले गरेर भन्ने?
एकजना नेपालको सबैभन्दा गरिब सांसदले विक्रम खनाल पार्टीमा रह्यो भने म पार्टी छोडिदिन्छु भने अरे। एकजना जग्गा दलालले कुमार खड्का, कृष्ण केसी र भावना श्रेष्ठ पार्टीमा रह्यो भने म पार्टी छोडिदिन्छु भने अरे। बाल हट पनि एउटा कारण हो रे हामीलाई कारवाही गरेको कुरामा। अचम्मै हामीलाई के लाग्छ भने हाम्री आमा साह्रै नै बाटी छिन्, चामलसँग ढुटो पो साटी छिन्। जिन्दगीभरि काङ्ग्रेसमा लागेका मान्छेलाई अहिले भर्खरै प्रवेश गरेका 2-4 रुपियाँ भएका मान्छेले छोडिदिन्छु भन्दाखेरि उनको राजनीतिक हत्या हुने कस्तो पार्टीमा हामीले काम गरिरहेका छौँ। आज 5-6 जनालाई यहाँ स्टेजमा राखेर तपाईँहरूले कुरा गरिराख्नु भएको छ, भोलि तपाईँको ठाउँ पनि त्यही हो। हेर्नुहोस्, भोलि तपाईँ पनि बस्ने त्यही ठाउँमा हो। तसर्थ पार्टीभित्र एक प्रकारको न्यायको लडाइँ लड्नुपर्ने हुन्छ। अखण्ड नेपाल पार्टी नेपाली काङ्ग्रेसमा विलय गराउँदाखेरि पत्रकारले सोधे मलाई, नेपाली काङ्ग्रेसले तिमीलाई के दिने भयो र त्यहाँ गयो भने, मैले मृत्यु हुँदा मेरो पार्थिव शरीरमा 4 तारे झन्डा दिने भयो काङ्ग्रेसले, त्यही पर्याप्त छ भने मैले। मेरो उजुरीकर्ताले अहिले पोखरामा ठुलो रकम खर्चेर मैले कुमारलाई तह लगाएँ, अब अरू पनि बाँकी छन् तिनलाई पनि यति नै खर्च गरेर तह लाउँछु भनेर कुरा भनिरहेको मलाई सुनाइरहेका छन्। कारवाहीको प्रक्रियामा लाखौँ रुपियाँ किन खर्च हुन्छ नेपाली काङ्ग्रेसमा मैले बुझ्न सकेका छैन। सायद उजुरीको निवेदन दर्ता गर्दाखेरि त्यहाँ शुल्क लाखौँ लाग्ने रहेछ होला। अरूका लागि अन्याय माग्ने र आफूलाई न्याय माग्दाखेरि त्यो को शुल्क त्यति महँगो हुनु हुँदैन भन्ने मेरो अनुरोध हो। साथीहरू, मेरो पोखरामा एउटा घर छ, त्यो घर र घरले ओगटेको जग्गा बाहेक यो ब्रह्माण्डमा, पोखरा के नेपालकै ब्रह्माण्डमा पनि मेरो केही घर जग्गा छैन। मेरो छोराछोरीलाई सुकुम्बासी बनाएर त्यो घर बेचेर नेपाली काङ्ग्रेसको न्यायको निलामीमा म बोली लगाउन तयार छैन, म सक्षम छैन। कारवाही गरेर मलाई हुन्छ कि? कारवाही गरेर विक्रम खनाललाई वा राईजीलाई वा भावनालाई कृष्ण केसीलाई हुन्छ कि? बिना ज्याला खेत जोतिरहेका हलीलाई अब तिमीले जोत्न पर्दैन भनेर त्यो खेतबाट हटाइदिँदाखेरि खेत बाँझो हुन्छ भन्ने चेत पनि नहुने। म त इन्जिनियरिङको विद्यार्थी, बेलायतको ग्रिनिच युनिभर्सिटीबाट इन्जिनियरिङ पढेको आएको, मलाई न्युटनको थर्ड ल राम्रोसँग कण्ठ छ। न्युटनको थर्ड लका बारेमा नेपाली काङ्ग्रेसका नेताले पनि बुझ्नुपर्ने हुन्छ। कारवाही गरेर केही भएको छैन। के भएको छ त भन्दाखेरि चिन्ता यति मात्र हो, अब म मर्दा मेरो लासमा चार तारे झन्डा गुम्यो भन्ने चिन्ता मात्र हो। जय नेपाल।
यदि यो कारबाही एउटा विचारलाई निस्तेज गर्न, एउटा विचारलाई निषेध गर्न र एउटा विचारलाई कमजोर बनाउन र त्यो विचार बोकेर हिँड्ने नेतालाई ठेगान लगाउन र कमजोर बनाउने यो कारबाही गरिएको हो भने यो कारबाही स्वीकार्न सकिँदैन र किमार्थ स्वीकारिँदैन। साथी हो, यो स्वीकार्ने खालको कारबाही होइन। त्यसैले ठिक छ, हामीले भोट हालेनौँ, हामी कारबाही भोग्न तयार छौँ। हामीले यो पार्टीमा लागिरहँदा, यो पार्टीमा यहाँसम्म आइरहँदाखेरि यो देशका राजनैतिक उतार चढावका त्यो बेला सत्तामा बस्ने शासक हुन् अथवा पछिल्लो दिनमा 52 सालबाट कथित जनयुद्धको नाममा सुरु गरेको हिंसात्मक आन्दोलनबाट आएका दबाव र हामीमाथि भएका साङ्घातिक हमलालाई पनि थेक्दै हामीले यो काङ्ग्रेसको सदस्यता आजसम्म जोगाएका हौँ। 2056 सालको माघ 1 गते मेरो घर पोखराबाट करिब गाडीमा अहिले पिच बाटोमा जाँदा आधा घन्टा हिँडेर जाँदा 2 घन्टा लाग्ने गाउँमा मेरो घर छ। महासङ्क्रान्तिको दिन थियो, अन्धकारमय दिन थियो, घरमा परिवारसहित बसेको थिएँ। राति 8 बजे माओवादीको एउटा जत्था मेरो घरमा पुग्यो र मलाई कोठाबाट बाहिर निकालेर आँगनमा राखियो। मेरो अरू परिवार चाडबाडको दिन कोही मामाली कोही माइत गएका थिए। घरमा मेरो बुवा, मेरो मुवा र म कोठामा बसिरहेको बेला मलाई आँगनमा निकालियो र एउटा क्वेसन गरियो, काङ्ग्रेस छोड, हामी तँलाई केही गर्दैनौँ, तैँले काङ्ग्रेस हुन्न मात्रै भन्, तँलाई केही गर्दिनौँ भन्यो। मैले भने तपाईँहरू जे गर्न आउनुभएको गर्नुहोस्, म काङ्ग्रेस छोड्दिनँ भने। मलाई आँगनमा सुत्याएर मेरो दाहिने गोडो भाँचेर छोडे। मैले यो पार्टीभित्र मेरो जीवन मात्रै फालेको छैन, मैले यो पार्टीभित्र मेरो पसिना र आँसु मात्रै बगाएको छैन, मैले यो पार्टीभित्र मेरो रगत बगाएको छु र मैले कांग्रेस नछोडे बापत गोडो भाँच्दाखेरि मैले गाउँ छोडेँ, घर छोडेँ, बजार झरेर बसेँ, सुरक्षित भएँ, तर मैले कांग्रेस पार्टीको सङ्गठन गर्न छोडिनँ। आज मैले रगतसँग साटेको मेरो कांग्रेसको साधारण सदस्यता आज कांग्रेस पार्टीले खोसेको छ। आज तपाईँ एउटा कल्पना गर्नुहोस्, नेपाली कङ्ग्रेसको साधारण सदस्यता खोज्दा कति पीडा हुँदो रहेछ भन्ने कुरा मलाई र म जस्तो साथीलाई होइन, एकपल्ट श्रद्धेय हाम्रो सभापति श्रद्धेय शेरबहादुर दाईलाई म यहीँबाट क्वेसन गर्न चाहन्छु। तपाईँलाई जुन बेला गिरिजाप्रसाद कोइरालाले सरकार सञ्चालन गर्ने कुरा र पार्टीका बीचमा तालमेल नमिल्दाखेरि साधारण सदस्यता हटाउँदा त्यो साधारण सदस्यताबाट हटाएको पीडालाई खप्न नसकेर तपाईँले पार्टी फोडेको हो कि होइन? तपाईँले पार्टी विभाजन गरेको हो कि होइन? एउटा कांग्रेसको कार्यकर्तालाई, एउटा कांग्रेसको नेतालाई आफ्नो पार्टीको क्रियाशील साधारण सदस्यता नहुने पीडामा पार्टी फोर्न तयार हुनुहुँदो रहेछ। अनि हामीलाई सदस्यताबाट निकाल्दा हाम्रो पीडा कति छ आज? आज म 36 सालबाट यो देशको प्रजातान्त्रिक आन्दोलनमा लडेका म जस्ता साथीहरू, म जस्ता योद्धाहरू जसले पञ्चायतलाई को ज्यादातीका विरुद्ध लडे, ज्ञानेन्द्र शाहका विरुद्धमा लडे, माओवादीका ज्यादातीका विरुद्धमा लडे र कांग्रेस भएर बस्यौँ भनेर भनिरहँदा आज बिना कारण हाम्रो साधारण सदस्यताबाट हामीलाई हटाउँदा श्रद्धेय सभापतिज्यू, म तपाईँलाई क्वेसन गर्छु, अब हामी के गर्ने? तपाईँ आफै भन्नुहोस्। छोडेर जाउँ पार्टी? छोडौँ? यो कांग्रेस हार्नको कारण, यो कांग्रेसभित्र कांग्रेस कमजोर हुँदाको समस्या, हिजो अधिवेशनका बेलामा तपाईँलाई भोट नहालेका, तपाईँले भनेको कुरा नमानेका पार्टीका साथीहरू समस्या हुन् अथवा सत्तामा गइसके पछाडि सत्तामा सरकारमा गएका, मन्त्री भएका, विभिन्न लाभका पदमा बसेका, राजनैतिक रूपले सङ्गठन र आन्दोलनसँग नजोडिएका, यो र त्यो लिनदिनबाट सत्तामा ल्याइएका, भ्रष्टाचारसँग जोडिएका, सङ्गठनको भावना र मर्मभन्दा बाहिर गएर देश र जनताको विपक्षमा काम गर्ने तपाईँका वरिपरि बस्ने नेताहरू आजका समस्या हुन्। हामी समस्या हुन् कि ती समस्या हुन्? आज सिङ्गो पार्टीलाई एक बनाएर लिएर 84को चुनौतीलाई सामना गर्नुपर्ने बेला, सबै पार्टीलाई एक ठाउँमा जोड्नुपर्ने बेला, देशमा रहेका यावत समस्याहरूलाई समाधान गर्नुपर्ने बेला र यो देशको लोकतन्त्र र नेपाली जनताको जीवनको परिवर्तन नेपाली कांग्रेसले गर्न सक्छ भनेर विश्वास दिलाएर एकताबद्ध भएर आज पार्टीभित्र चारैतिरबाट आक्रमण भएको बेला पार्टी एक ढिक्क बनाएर लिएर जानुपर्ने बेलामा हामी जस्ता कार्यकर्तालाई कारवाही गरेर 84 के 84 हुन सक्छ? के 84 हामीले सोचे जस्तो हुन सक्छ? के सक्छ 84मा नेपाली कांग्रेसले चुनाव जितेर यो देशको लोकतान्त्रिक गणतन्त्र जोगाउन सक्ने त्यो तागत कांग्रेसले राख्न सक्छ? सक्दैन। त्यसैले अहिलेको समस्या भनेको, यो देशको समग्र समस्या भनेको पार्टीभित्रको अनुशासनमा कारवाही गरेर कार्यकर्ता निकालेर समाधान हुन सक्दैन। त्यसैले म अनुरोध गर्छु साथीहरूलाई, हामीले यो मुलुकको बारेमा हामीले जो पसिना बगायौँ, जुन यो जिन्दगी बगायौँ, जवानी फाल्यौँ र यो अवस्थामा आउँदा मलाई कसैले क्वेसन गर्यो र सोध्यो तपाईँ कुन पार्टीको सदस्य हो भन्नुभयो भने आज म उँधो गुन्टो लगाएर निनाउरो मुख गरेर मलिन अनुहार र आँखामा टिप टिप आँसु टप्क्याउँदै भन्दैछु, हजुर म स्वतन्त्र हो भनेर। आज हामीलाई त्यहाँ पुर्याउनु भएको छ। आज हामी त्यहाँ पुगेका छौँ। आज हामी त्यहाँ छौँ। हामीले हिजो बाउले भनेको मानेनौँ, आमाले भनेको मानेनौँ, श्रीमतीले भनेको मानेनौँ, छोरछोरी साना छन् पढाउनु पर्छ भनेर खर्च जुटाउने काममा लागेनौँ। हामीले भन्यौँ मेरो नेताले जेल जा भनेको छ, मेरो नेताले आन्दोलनमा जा भनेको छ, मेरो नेताले सङ्घर्ष गर भनेको छ, मेरो नेताले सङ्गठन गर भनेको छ। त्यसैले म तपाईँका कुरा सुन्दिनँ, बाउका कुरा सुनिनँ, आमाको कुरा सुनिनँ, श्रीमतीको कुरा सुनिनँ। म सडक र आन्दोलनमा गएँ, जेल बस्न तयार भएँ, माओवादीका खुट्टा भाँचिँदा सङ्गठन गर्न हिँड्न तयार भएँ। आज मैले पाएको पुरस्कार यही हो। आज हामीले पाएको पुरस्कार यही हो। कसैले हिजो पाउनुभयो, कसैले आज पाएन, कसैले भोलि पाउनुहुनेछ। यदि नेतृत्व यही रह्यो भने, यदि नेतृत्वमा यही मानसिकता रह्यो भने पार्टी र सङ्गठन चलाउँदा पार्टी विधानले चल्छ, पार्टी केन्द्रका निर्णयले चल्छ, पार्टी सहमतिले चल्छ, पार्टी मूल्य र मान्यताले चल्छ। तर आज कुनै कुरा ख्याल गरिएको छैन। एउटा र सीमित व्यक्तिको स्वार्थमा आज पार्टी चलाइएको छ। हामीले हिजो गुटका नाममा, टिमका नाममा, हामीले अधिवेशनमा कसैलाई सभापतिमा भोट नहालेका नाममा उहाँहरूले आफ्ना ठानेका मान्छेलाई चित्त बुझाउन उसले धरातलीय अवस्था के छ, निर्वाचनमा परिणाम ल्याउन सक्ने अवस्था हो कि होइन, कार्यकर्ताले खोजेको र जनताले भोट दिन तयार भएको उम्मेदवार हो कि होइन हेरिएन। आफ्नो गुटको मान्छेलाई धमाधम टिकट दियो, धमाधम टिकट दिएर पठाइयो। अनि परिणाम उल्टो आयो। अनि परिणाम पराजित भएर आइसके पछाडि अनि जनताका बिचमा काम गर्ने मान्छेको अपमान गर्दै, मान मर्दन गर्दै अनि तपाईँका मान्छेलाई खुसी बनाउन तपाईँले टिकट दिनुभयो। त्यतिले पुगेन, जनताले भोट हालेनन्, हार्नुभयो। अनि तिनै मान्छेलाई खुसी बनाउन फेरि हामीलाई कारवाही गर्नुभयो।
माछ के बड़का माछ गिटे जाइ एक बेर, तऽ हमरा सुन के तऽ आनन्द दाजू गिटिए रहल है। अब वही पहिले कहै छलै कि राणा शासन, राणा शासन बहुत कड़ा है। हम तऽ देखै छियै ये जहानिया शासन चलि रहल है नेपाली कांग्रेसमे। अपने गलती करे है नेता 1000 तऽ कुछ नहीं, आ बिना हम सुन बिना गलती में हमरा सबके कार्रवाई कऽ दै छथिन। अब ई कतऽ के नियम है, आ ई नेपाली कांग्रेसमे अहिना रहतै तऽ ई चारि तारे के मेटाबऽ के लागी ई सुन एकटा ग्रुप बनेने है, चारि तारा के या गाछी छाप के मेटा दिए है करिते करिते। हमरा तऽ तेहने लगैया। हमरो उमर 74 बरस भऽ गेल, 74 वर्ष आइ तक कोनो अथी पदमे नहि लड़ऽ गेलियै, अथी वलामे लाभिन पदमे। हम पार्टिएके पदमे 3 बेर जहिया गाँव इकाई रहै तऽ गाँव इकाईके सभापति भेलियै, एहिके बाद 2 बेर जिला सदस्य भेलियै, एक बेर महासमिति सदस्य भेलियै। आइ एहि बेर हम कहलियै कि आब हम ओनहर सगरैत भऽ गेलियै, हमरा एक बेर नगरे सभापति रहबू। तऽ हमरा नगरे सभापतिमे भेलियै, कहलियै एक बेर नगरेके अथी करी। आब ओहि सबैला नगरपालिकाके मेयरके कैंडिडेटके हराबऽके पूर्ण जासिस रखलखिन आनन्द दाजू। हम सुन 4 बेर ओकरा देलियै पटक पटक कऽ कऽ कि हमरा सुनके